हामीहरूको माग यति नै छ रम्फूमा अहिले। हाम्रो हेर्दा हेर्दा 10 महिना बितिसके, 10 महिना गएर 11 महिना अब जस्ट चल्दैछ, किनभने लागेको छैन, एक महिना चल्दैछ अहिले। हाम्रो अब अक्टोबर 3 तारिक जो बार आयो हाम्रो, हामी फेरि अब अस्तिदेखि हामी आज 15 दिन एक महिना भयो, हामी 4टा मिटिङ गरिसक्यो अलरेडी रम्फूमा। हामी 4टा मिटिङ गरिसक्यो। हाम्रो गाउँले सभासद, हाम्रो गाउँको सबै भिक्टिम्स लिएर हामी कोही पार्टीको थ्रुबाट चाहिँ मिटिङ गरेको छैन अहिलेसम्म। हामी चाहिँ आफ्नो आफ्नो गाउँको साथीभाइहरू जति छ हामी उनीहरूको लागि मिटिङ गरिरहेको छौँ। अब हामीहरूको माग चाहिँ यहाँ 4टा माग छ। 4टा मागमा के के छ हाम्रो? 1 नम्बर, हामीलाई आकाशको पानीले बिगारेको छैन, हामीलाई पनि ड्यामले पर्खाएको, किन जो तिस्ता ऊर्जाको ड्याम बन्ने छ त्यही ड्याम तपाईँको यताको चाहिँ ड्याम फुटेको, त्यही ड्यामले बिगारेको, यताको ड्याम उनीहरूले खुलिदियो। जो टाइममा यताको ड्यामले पानी ओभरफ्लो भइरहेको छ, यताको ड्याम खुल्दा के भयो, पानी यताको चाहिँ लुट लिनु सकेन, ल लोहाथाङबाट खुलिदियो।
रोडाथाङपट्टि
त्यही टाइममा त्यही पानीले चाहिँ हामी तिस्ता पानीभन्दा हामीले रम्फूमा बेसी बिगारिरहेको, छेकेर चाहिँ रम्फूले बिगारेको।
छेकेर
अब यो बिगार्दा के भयो हाम्रो हेर्नुहोस्, हाम्रो यहाँनिर हजुर 17-18 जना मान्छे चाहिँ एकदम मृत्यु भयो। मृत्युमा त जो घोषित गरे सरकारकोबाट घोषित भयो, जब मृत्युको जति भयो उनीहरूको 3 लाख 3 लाख गरेर पैसा पाउँछ।
कतिवटा परिवारले पाए?
अब 17 घरमा आफ्नो लगभग त्यही पनि भने जो गएर डेड बडी छ, डेड बडी पाउनेलाई चाहिँ पैसा पाउँछ, जसको डेड बडी छैन उनीहरूलाई चाहिँ पैसा पाउँदैन। त्यसमा के भयो त 3-4 घरले चाहिँ डेड बडी पायो, 4 घर उनीहरू पैसा पनि पायो।
चार घरको कतिवटा सदस्य?
चारवटा, तिनवटा कि चारवटा लास पाएको, तिनजनाले पायो,
चारवटा डेड बडीको
लास चाहिँ कतिवटा पाएको थियो?
तिनजनालाई पायो, लास्ट तिनवटा पायो, तिनवटा पायो, ती 3 लाख गरेर पायो,
तिनवटा, त्यही लास पाउनेको मात्रै 3 लाख गरेर पायो, एकजनाले 3
एकजनाले 3 लाख।
एकजनाले 3 लाख।
लाख।
अब 17देखि 3 गए पनि 14 जना बस्यो होइन। 17 घरले चाहिँ अब उनीहरूलाई भन्दैछ 8 वर्ष चाहिँ त्यही के चल्दो वर्ष, 8 वर्ष पछाडि उनीहरूलाई चाहिँ पैसा 14 घरले पनि दिन्छ। हाम्रो 1 नम्बर माग भयो उनीहरूको 17 घरको जो 14 घरको छ उनीहरूले न्याय विचार पाओस्, उनीहरूको लागि हाम्रो 1 नम्बर माग भयो। 2 नम्बर माग भयो हामीले जो तिस्ताको पानीले हामीले बिगारेको त्यही माग हामी त्यही माग लिएर लड्दैछ, अहिले लडाइँ गरेर जान्छु। हाम्रो जो गाउँ सभासद छ, पञ्चायतनी छ, जिटिए चेयरम्यान छ, हाम्रो तपाईँको हाम्रो एमपी छ राजु तिस्ता, हामी चाहे पनि हाम्रो सिलगढीको वेस्ट बङ्गालको कोर मन्त्री छ गौतम देव, गौतम देव पनि हाम्रो जो दिन बार भयो त्यसको पिछ दिन आएको, आएर चाहिँ उनीहरूलाई भनेर गयो, म चाहिँ यी लिएर चाहिँ ममतासँग पनि कुरा गर्छु, गौतम देव यहाँनिर भनेर गएको यो रम्फूमा। दिल्लीबाट पनि आफ्नो हाम्रो यहाँ जो ठुलो ठुलो नेतागिरी आयो, कोलकाताबाट पनि आयो, आएर उनीहरूलाई हामी जो आश्वास दिएको, हामीलाई के आश्वास दिएको थियो त्यहीमा उनीहरूलाई जे तिमीहरूको केही नछोड्ता गर, तिमीहरूको घर पनि बनाइदिन्छु, तिमीहरूको पैसा रुपियाँ पनि दिन्छु। आज हाम्रो पैसा रुपियाँ पनि छैन, घर भाडा पनि छैन, मान्छेको न्याय विचार पनि छैन। त्यही कारणले हामी अब रम्फूमा हाम्रो जति भिक्टिम्स परिवार छ हामी सबैजना बसिकन एउटा हामी मिटिङ राखेको छौँ। आजले 3टा मिटिङ भइसक्यो। हामी अहिलेसम्म कमिटी प्रेसिडेन्ट केही बनाएको छुइनँ। हामी चाहिँ अब मिटिङ राखेर कमिटी प्रेसिडेन्ट अल बनाउँदैछु। बनाइकन हामी रम्फूदेखि हामी फार्स्ट स्टार्टिङ गर्छौँ हाम्रो रम्फू थानामा हामी एकपल्ट एउटा चिठी हाल्छौँ। दोस्रो नम्बर हाम्रो सभासदलाई हामी चिठी हाल्छौँ। तेस्रो नम्बर हामी जान्छौँ अनित थापाज्यूकोमा।
डिएम।
अब अनित थापा हाम्रो सभासदलाई भने हामीले भेट गरिदिन्छ। ऊ कमसेकम 50 पल्ट फोन गरिसक्यो, अहिलेसम्म सभासदको फोन चाहिँ जिटिए चिफले उठाएको छैन, अहिलेसम्म फोन चाहिँ उठाएको छैन।
अच्छा।
हामी अस्ति जाँदा 4 दिन अगाडि सभासदकोमा गयो, सभासद हामीलाई भने अब धेरै म कोसिस गरेर फोन गरेर तिमीहरूसँग भेट गराइदिन्छु। हामीलाई बरु भेटु नभेटु केही छैन, हामी चाहिँ सबै जनता उठेर हामी अनित थापाको घरमा जान्छु। त्यही जग्गा गएर नि हामी उसको घरमा चाहिँ हामी लालकोठीमा चिठी दिएर आउँछु। हामी भेट्नु पाएन भने किन चिठी दिन्छु? हामी भोलि पर्सि हाम्रो रम्फूको हल भित्री हामी रोडको निस्किए पनि हाम्रो माथि चाहिँ कुनै चाहिँ उनीहरूले हामीलाई भन्नु नसकोस् तिमीहरू जनाएन भनेर। हामी अनित थापाको मात्रै होइन, हामी चाहियो भने हाम्रो एमपी राजु तिस्ताको घरमा पनि पुग्छु, हामी त्यहाँ पनि गएर एक कपी चाहिँ चिठी हालेर आउँछु। हामी गएर हाम्रो अञ्चल अफिस छ, अञ्चल अफिसमा चिठी दिन्छु। हाम्रो यहाँनिर हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा जतिवटा सभासद छ, जतिवटा एमपी एमएलए मन्त्री छ, हामी सबैको हर हर घरमा गएर हामी चाहिँ पहिला चाहिँ अब आज तपाईँको 14 तारिक भयो, 16 तारिक भयो आज हामी 16 तारिकदेखि 1 तारिकसम्म चाहिँ
तपाईँहरू पहिला चिठी दिनुहुन्छ, त्यहाँबाट भएन भने चाहिँ त्यहाँदेखि सडकमा उत्रिने हो तपाईँहरूको चाहिँ।
सबै चिठी दिन्छु। हामी चाहिँ 15 दिन चाहिँ चिठीमा हाम्रो 15 दिन डेट छ। 15 दिनमा कुनै सभासद, कुनै एमएलए, कुनै मन्त्री हाम्रो रोम्फूको ग्रामवासी पीडित भारतीको लागि उनीहरू केही आवाज उठाइदिएन पनि त्यही टाइममा चाहिँ हामी रोम्फूको हल भिक्टिम्स दाजुभाइ बहिनी आमा बाउ लिएर नानी लिएर हामी रोडमा निस्किन्छौँ, हामी सडकमा निस्किन्छौँ।
सडकमा निस्किनु।
यही कारणले हामी शान्ति प्रकारले जुलुस हामी 3 खेप गर्छौँ। शान्ति प्रकारले हामी कोही रोड जाम गर्दैन, कोही रोड बन्द गर्दैन। हामी रोड पर रोड पर रोड पर रोड पर हामी जुलुस गरेर आउँछौँ। 3 हप्ता, 3 हप्ता हामी जुलुस गर्छौँ। यही कारणले यो हाम्रो कुरो चाहिँ, हाम्रो माग चाहिँ हाम्रो यहाँदेखि चाहिँ सेन्ट्रलसम्म गए पुगोस्, त्यसले गर्दा हामी माग राख्छौँ उनीहरूको माथि। तैपनि हामीहरूको जो टाइममा 3 खेप गर्नु पछाडि उनीहरूले कान मुख केही लडाउँदैन, त्यही टाइममा चाहिँ हामी रोड जाम गर्नु, ब्लक गर्नु हामी बाध्यता हुन्छौँ। र हामी जो टाइममा रोम्फूको रोड बाध्यता ब्लक गरे पनि त्यही टाइममा सिक्किमलाई पुरा फुल एफेक्ट पर्छ। सिक्किमले एफेक्ट पर्दा के हुन्छ, सिक्किमको पेज गोले हाम्रो बेङ्गल सरकारलाई चाहिँ चिठी पठाउँछ जे अब किन हाइवे रोड बन्द भयो भनेर। त्यही टाइममा हाम्रो जनताको माग एउटै हुन्छ, हामीलाई चाहिँ तिस्ताकोले बिगारेको छ, तिस्ताको ड्यामले जो 27 माइल ड्याम छ त्यही ड्यामले तिस्ता 27 माइल 28 माइल उनीहरूले बिगारिरहेको छ। हामीलाई चाहिँ सिक्किमको ड्यामले तिस्ता ऊर्जाले बिगारेको छ। त्यो तिस्ता ऊर्जा प्लस हाम्रो रोम्फू, यी दुईवटा ड्यामले हामीले बिगारेको छ। हामी चाहिँ न्यायता चाहिँ हामी तिस्ता यहाँबाट पनि पाऊँ, हामी पार्टी थ्रुको पर होइन, हामीले जो चाहिँ पार्टीले चाहिँ हामीलाई चाहिँ सहजित हामीलाई हेल्प चाहिँ गरिदियोस्, हेरिदियोस्। हामीहरूको चाहिँ यति चाहिँ उनीहरूकोमा निम्ता चाहिँ म राख्छु। तिनीहरू त्यति बिना उनीहरूले काम निम्ता गर्न मानेन, हाम्रो त्यही कुरा पनि मानेन पनि त्यही टाइममा त हाम्रो विपक्षको उनीहरूको लागि चाहिँ हामी अझै के गर्नु सक्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। हामी 10 महिनासम्म सुतिरहेको थियो, आज हामी 1 महिनादेखि चाहिँ रोडमा हामी सय सल्लाह गर्दैछौँ, कस्तो प्रकारले के गर्नु सक्छौँ हामी त्यही चाहिँ गर्छौँ। त्यसको गर्नुको लागि हाम्रो वार्ड रोम्फू बाढ पीडित कसैको घर छैन, किरायमा बसिरहेको छ, कसैको दर छैन, रोडमा बसिरहेको छ, कसैले आफ्नो घर छोडेर अर्को जग्गा बसिरहेको छ, उनीहरू खानु पाउँदैन। र हाम्रो यो रोम्फूमा सबै पैसावाला होइन, यो रोम्फूमा 210 घरमा खुब बेसी 4-5 घर पैसावाला हो, उनीहरूको अब लु पैसा रुपियाँ छ, अर्को अर्को जग्गा घर बनाउँछ। 100-200 घरले मान्छे कहाँ चाहिँ जान्छ? उनीहरूले के चाहिँ गरेर खान्छ? अहिले यतिकै बेला घर बनाउँछ कि नानी बुढी पाल्छ कि घर किराया तिर्छ? सरकारले त कुनै आवाज गरेको छैन। अब आवाज न सरकारले हामी पाएन पनि हामी नेक्स्टमा चाहिँ अब 15 दिनमा हामी सबै कार्यक्रम चाहिँ गर्दै जान्छौँ। हामी अब अगाडि बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। अब हेर्दै जाउँ, अब 26को इलेक्सन आइरहेको छ, अस्ति अब 24को इलेक्सनको अगाडि हाम्रो जिटिए चिफले भनेको थियो, फर्स्ट जोडन जिटिए चिफले आयो, जिटिए चिफले के भने तिमीहरू केही छोड्ता नगर, तिमीहरूलाई म घर बनाइदिन्छु, पैसा रुपियाँ दिन्छु। त्यही भन्दाखेरि के गरेको हामी सबै रोम्फूको आशासमा बसेको लु हामीलाई बनाइदिन्छ बनाइदिन्छ। त्यसले गर्दा हामीले 8 जना 10 जनालाई पेन्टेल भिलेज बोलाएको थियो सिलगढीमा। हामी पेन्टेल भिलेज जाँदा हामीलाई अनित थापाज्यूले के भनेको थियो, ऊ त यस्तो प्रकारले भनेको थियो जिटिए चिफले अहिले नै काम गरिदिन्छ होला हामीहरूको, अहिले नै किन ए चल्टो यही जा गयो, भोलि गएर चाहिँ उनीहरूको कसको घर के भत्केको छ ऊ रिपेयरिङको लागि कोटेसन बनाऊ, पन्टु यहाँ आइज के गर्नु छ, अरे भोलि जा कसको बिजुली त्यो काम छ त्यसको काम गर्दो।
पानी मगाएको
यस्तो चाहिँ हाम्रो अगाडि चाहिँ आश्वास राखेको थियो। हाम्रो कतिजना भाइ दाजुभाइहरूको उनीहरूको गाडीको ड्राइभर हो, उनीहरूको आफ्नो आफ्नो एउटा एउटा गाडी छ, त्यही गाडीमै रोडमा कुद्छ, गिट्टी बलुवा बोक्छ, त्यही गाडीको कुरा पनि उनीहरूको चाहिँ उनीहरूको राखेको थियो।
भनेपछि अहिले त्यो अनित थापालाई चन्टु मन्टु भनेर के ढाँटेको रहेछ।
हामीले ढाँटेको रहेछ, कोही अब कोही पनि त आएन त्यसको पछाडि।
त्यहाँ राख्दै त्यहाँ
अब जो जसको घरमा बलुवा पसेको थियो उनीहरूले त आफ्नो आफ्नो 75,000 पैसाले उनीहरूले अब रङ चुना जोतीको पारे गरेर चाहिँ अब उनीहरूले घरमा बसे। अब जुनको असट भएको छ उनीहरूको, अब उनीहरू त कहाँ चाहिँ जान्छ? सबै मान्छे त यो रोडमै अब हेर्नुहोस्, रोडमा सबै बसिरहेको छ। अहिलेसम्म हेर्नुहोस् हामीहरूको बार के छ यहाँनिर, राति 8 12 बजी 1 बजी। अहिले त खास बर्खा त अब यो अगस्त सेप्टेम्बर अक्टोबरमा हो, अब त बर्खा गएको छैन, बर्खा 3 महिना हो। अब कोही मान्छेले ऊ तपाईँको साङ्गुदेखि भनेपछि एउटा नानीलाई बस्नु छोडिदिन्छ कि ऊ पानी पुल बात्केर आउँदैछ अरे, हामी सबै नानी पुका लिएर रोडमा जानु पऱ्यो, ऊ डाँडामा मनसममा भागाभाग हुनु पऱ्यो। किन हामीहरूको मनमा अब सबैको डर आइरहेको छ।
बोल्दै बोल्दै अर्को क्यामेरामा पनि आइसक्यो त अन्त।
हाम्रो डरले गर्दा हामीको त्यही डर बुझाउनको लागि हाम्रो अगाडि कुनै पार्टीको नेताहरू जो नेता कुनै पार्टीतर्फ छैन, हामीले जुनै पार्टीलाई काम गरिदिन्छ हामी उनीहरूको लागि चाहिँ हामी धन्यवाद खुसी दिन्छु।